नमस्कार। रवि लामिछानेको सङ्घर्ष, सञ्चार र राजनीतिसम्मको यात्रा। नेपालको समकालीन राजनीतिमा धेरै चर्चा, बहस र विवादका बीच उदाएका व्यक्तित्वमध्ये रवि लामिछाने एक प्रमुख नाम हुन्। पत्रकारिता, सामाजिक अभियान, टेलिभिजन प्रस्तुति र राजनीतिसम्मको उनको यात्रा नेपाली समाजमा विशेष चासोको विषय बनेको छ। उनको जीवनलाई हेर्दा एउटा सामान्य परिवारबाट उठेर राष्ट्रिय स्तरको चर्चित व्यक्तित्व बन्ने सङ्घर्ष, अवसर र चुनौतीहरूको कथा देख्न सकिन्छ। रवि लामिछानेको जन्म नेपालमा एक साधारण परिवारमा भएको थियो। बाल्यकालमा उनले नेपाली समाजका धेरै युवाले भोग्ने आर्थिक, सामाजिक र शैक्षिक चुनौतीहरू नजिकबाट अनुभव गरेका थिए। परिवारले शिक्षा र अनुशासनलाई महत्त्व दिने भएकाले सानैदेखि उनी अध्ययन र सामाजिक गतिविधिमा सक्रिय थिए। उनको बाल्यकाल कुनै राजसी सुविधा वा विशेष राजनीतिक प्रभावमा बितेको थिएन। सामान्य नेपाली परिवारमा छोराले जस्तै उनले पनि सङ्घर्ष, मेहनत र अवसरको खोजी गर्दै आफ्नो जीवनयात्रा अघि बढाए। पढाइ र प्रारम्भिक सङ्घर्ष कस्तो थियो उनको? रवि लामिछानेले नेपालमै आफ्नो प्रारम्भिक शिक्षा पुरा गरे। युवावस्थामा रोजगारी र राम्रो अवसरको खोजीमा उनी विदेश पुगे। विशेष गरी अमेरिकामा रहँदा उनले विभिन्न प्रकारका काम गरे। विदेशमा बसाइका क्रममा उनले नेपाली आप्रवासीहरूको दुःख, सङ्घर्ष र सफलताका कथाहरू नजिकबाट बुझे। विदेश बसाइले उनलाई जीवनका कठोर यथार्थसँग परिचित गरायो। यही अनुभवले पछि उनले सञ्चारकर्म र सामाजिक अभियानलाई बलियो आधार प्रदान गरे। विदेश बसाइले उनलाई जीवनका कठोर यथार्थसँग परिचित गरायो। यही अनुभवले पछि उनको सञ्चारकर्म र सामाजिक अभियानलाई बलियो आधार प्रदान गर्यो। नेपाल फर्किएपछि रवि लामिछाने पत्रकारितामा सक्रिय भूमिका निभाउन थाले। विशेष गरी टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँग मार्फत उनी घर घरमा चिनिन थाले। उनले भ्रष्टाचार, प्रशासनिक लापरवाही, जनताका समस्या र सामाजिक विकृतिका विषयमा उठाउन थाले। उनको प्रस्तुति शैली आक्रामक, प्रत्यक्ष र जनपक्षीय मानिन्थ्यो। धेरै नागरिकले उनलाई अन्याय विरुद्ध बोल्ने आवाजका रूपमा हेरे भने आलोचकहरूले कहिलेकाहीँ उनको शैलीलाई अतिरञ्जित र लोकप्रियतामुखी भएको टिप्पणी गरे। तर निसन्देह पत्रकारिता मार्फत उनले नेपाली समाजमा ठूलो प्रभाव छोडे। नेपालको परम्परागत राजनीतिक दलप्रति बढ्दो असन्तुष्टि, भ्रष्टाचारका आरोप र सुशासनको मागको बीच रवि लामिछाने राजनीतिमा प्रवेश गरे। नेपालको परम्परागत राजनीतिक दलप्रति बढ्दो असन्तुष्टि, भ्रष्टाचारका आरोप र सुशासनको मागका बीच रवि लामिछाने राजनीतिमा प्रवेश गरे। सन् 2022मा उनले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे। यो दलले पुराना राजनीतिक शक्तिहरूप्रति निराश भएका नागरिक, युवा र शिक्षित वर्गको ठूलो समर्थन प्राप्त गर्यो। स्थापनाको छोटो समयमै पार्टीले प्रतिनिधि सभा निर्वाचनमा उल्लेखनीय सफलता हासिल गर्यो। यो नेपाली राजनीतिक इतिहासको एक रोचक घटनामध्ये मानिन्छ, जहाँ नयाँ दलले छोटो अवधिमै राष्ट्रिय राजनीतिको केन्द्रमा आफ्नो उपस्थिति स्थापित गर्यो। रवि लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्रीको जिम्मेवारी पनि सम्हाले, तर उनको राजनीतिक यात्रा विवादरहित भने रहेन। नागरिकता सम्बन्धी विवाद, राहदानी सम्बन्धी प्रश्न, सहकारी प्रकरण लगायतका विषयले उनको राजनीतिक जीवनमा चुनौती थपे। समर्थकहरूले यी घटनालाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गरे भने आलोचकहरूले कानुनी र नैतिक प्रश्न उठाए। यी विवादहरूले उनको लोकप्रियतामा केही असर पारे पनि उनको समर्थन आधार पूर्ण रूपमा समाप्त भएको देखिँदैन। नेपाली राजनीतिमा उनको स्थान। रवि लामिछानेलाई धेरै मानिसहरूले परम्परागत राजनीतिक संरचना विरुद्धको विद्रोही आवाजका रूपमा हेर्छन्। उनले युवाहरूलाई राजनीतिप्रति आकर्षित गर्न र नयाँ राजनीतिक बहस सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। उनको उदयले नेपाली राजनीतिमा केही महत्त्वपूर्ण सन्देश दिएको छ। जनताले नयाँ विकल्प खोजिरहेका छन्। युवा पुस्ता परिवर्तन चाहन्छन्। सुशासन र जवाफदेहिताको माग बढ्दो छ। सञ्चार माध्यमबाट बनेको लोकप्रियता राजनीतिमा पनि प्रभावशाली हुन सक्छ। पत्रकारिताबाट राष्ट्रिय पहिचान बनाउनु, सामाजिक मुद्दालाई राष्ट्रिय बहसमा ल्याउनु, नयाँ राजनीतिक दल स्थापना गर्नु, युवालाई राजनीतिमा सक्रिय बनाउन प्रेरित गर्नु उनलाई सञ्चार माध्यमले दिएको उपलब्धि र आलोचना हुन्। अत्यधिक व्यक्तिकेन्द्रित राजनीति, भावनात्मक भाषणमा बढी निर्भरता, अनुभवहीन नेतृत्वको आरोप, कानुनी र प्रशासनिक विवादहरू, यी सबै कुराहरू झेल्दै उनी पाको बनिसकेका छन्। रवि लामिछानेको भविष्यको यात्रा कस्तो हुन सक्छ? भविष्यबारे निश्चित रूपमा कसैले भन्न सक्दैन, तर वर्तमान अवस्थालाई हेर्दा केही सम्भावना देखिन्छन्। पहिले, यदि उनीमाथिका कानुनी तथा राजनीतिक विवादहरू समाधान भए र पार्टी सङ्गठन बलियो बनाउन सफल भए भने उनी नेपाली राजनीतिका प्रमुख नेतामध्ये एक बन्न सक्छन् र त्यो अहिले करिब करिब बन्ने बाटोमा पनि छन्। दोस्रो, यदि पार्टीभित्र आन्तरिक व्यवस्थापन कमजोर भयो वा जनअपेक्षा अनुसार परिणाम दिन सकेनन् भने उनको लोकप्रियता क्रमशः घट्न पनि सक्छ। तेस्रो, राष्ट्रिय स्वतन्त्र पार्टी संस्थागत रूपमा बलियो भयो भने रवि लामिछाने दीर्घकालीन राजनीतिक नेतृत्वका रूपमा स्थापित हुन सक्छन्। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। रवि लामिछानेको जीवनयात्रा सामान्य परिवारको एक युवाबाट सञ्चारकर्मी, सामाजिक अभियन्ता र राजनीतिज्ञसम्मको रोचक कथा हो। उनको यात्रा सङ्घर्ष, सफलता, विवाद र चुनौतीहरूको मिश्रण हो। उनीप्रति समर्थन र आलोचना दुवै छन्, तर एउटा कुरा स्पष्ट छ, उनले नेपाली राजनीतिमा नयाँ बहस, नयाँ ऊर्जा र नयाँ अपेक्षाको जन्म गराएका छन्। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।